आज चाहिँ वचनको मैले शीर्षक राखेको छु ज्योतिका सन्तान। हामी चाहिँ को हौँ त? त्यो वचनमा अगाडि बढ्नुभन्दा अगाडि एकचोटि एफिसी 5:8 पदलाई पढेर हामी अगाडि बढौँ न। यहाँ यसरी भन्छ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो, ज्योतिका सन्तान झैँ हिँडडुल गर। हामी चाहिँ को रहेछौँ त? ज्योतिका सन्तानहरू रहेछौँ। अनि हाम्रो ज्योतिको मूल चाहिँ को हुनुहुन्छ त? येशू प्रभु हुनुहुन्छ। अनि यसलाई पहिलेतिर, अब यसलाई अलिकति पुरानो पास्टमा जाउँ। पास्टमा जाँदा चाहिँ के छ त भन्दा संसार चाहिँ के भएको थियो त? अन्धकारले भरिएको थियो। के थियो त संसार चाहिँ? अन्धकार। के को अन्धकार भन्दा पापको, भयको, घृणाको अनि भ्रमको। भ्रम फेरि कस्तो भ्रम, पाप फेरि कस्तो पाप, अनि कस्तो भय, अनि कस्तो घृणा। हामी चाहिँ स्वभावैले पापी स्वभावको मानिसहरू हौँ। अनि हामी आमाको गर्भबाट जन्मिनुभन्दा अगाडि पनि पापी थियौँ। हेर्नु त, म जन्मेकै छैन, म आमाको गर्भमै छु, तर पनि म पापी थिएँ। सुन्दा अचम्म लाग्दैन? कसैले मलाई त्यस्तो भन्दा त म एकदम रिस उठ्नुपर्ने नि त है। म आमाको गर्भबाट आउनुभन्दा अगाडि नै म पापी थिएँ। हेर्नु त कस्तो ट्याक लगाइदिएछ। किनकि हाम्रो यो जिनै पापी छ अरे क्या। त्यसकारण हामी चाहिँ पापी छौँ। अनि हामी चाहिँ भयमा छौँ, एक अर्काको भय, डर है। ओहो, उसले पो के भनिहाल्छ कि यसले। हामी चाहिँ परमेश्वरको डर भन्दा नि मान्छेको डरमा छौँ क्या। ओहो, मैले यसो गरेँ भने यो मान्छेले के भन्ला, मैले त्यो गरेँ भने त्यो मान्छेले के भन्ला, त्यो डरमा। अनि घृणा, हामी चाहिँ एक अर्कालाई घृणा गर्न अगाडि छौँ। मलाई एक अर्काले मैले गरेको काम अर्काले देखि नसहने, अर्काले गरेको काम मलाई डाह लाग्ने, ईर्ष्या लाग्ने, ओहो यसले त यस्तो काम गर्यो, मैले किन गरिनँ, यसले त्यति धेरै पैसा कमायो, मैले किन कमाइनँ, यो डाह क्या हामीसित यो। अनि घृणा अनि भ्रम, हामी एकअर्का बारेमा भ्रम छर्नमा चाहिँ तल्लीन छौँ। अनि यो चाहिँ त्यसै कारण नै संसार चाहिँ केले भरिएको छ? एकदम अन्धकारले भरिएको छ। अनि यो अन्धकार मेटाउनको लागि के गर्नु पर्यो त? ज्योति त चाहियो। अनि परमेश्वरले चाहिँ मानिसहरूलाई ज्योति दिन चाहनुभयो। परमेश्वरले चाहिँ मानिसहरूलाई यी सबै कुराबाट नयाँ जीवन दिन चाहनुभयो अनि उज्यालोतर्फ डोर्याउनको लागि चाहनुभयो। अनि संसारमा चाहिँ येशू ख्रीष्ट चाहिँ ज्योति बनेर आउनुभयो। एकचोटि पहिलो थेसलोनिकी 5:5 कसैले अध्ययन गरिदिनुहुन्छ? पहिलो थेसलोनिकी 5:5 ठुलो स्वरमा कसैले पढिदिनुहोस् न। पहिलो थेसलोनिकी 5:5 तपाईँहरूले पढिदिनुहोस् न।
तर जो साँच्चै नै विधवा हुन् र तिनको कोही छैन भने
होइन होला यो। पहिलो थेसलोनिकी 5:5।
किनकि तिमीहरू सबै ज्योतिको कर्म र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौँ।
आमेन। किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौ। हामी चाहिँ ज्योतिका सन्तानहरू हौँ। अनि हाम्रो रात अन्धकारले चाहिँ हामीलाई जित्न सक्दैन। त्यसो भएपछि चाहिँ अब चाहिँ के भयो त? हामी ज्योतिका सन्तान भइसकेका छौँ। तर हामी ज्योतिका सन्तान त भइसकेका छौँ, तर कहिलेकाहीँ यस्तो हुन्छ नि, यो बिजुलीले हामीलाई बत्ती दिइरहेको छ। हेर्नु त, यो बत्ती बलिरहेको छ नि लाइट, यसले हामीलाई ज्योति दिइरहेको, उज्यालो दिइरहेको छ। तर जब यो बत्तीमा आएको, यो बल्बमा आएको करेन्ट चाहिँ कट अफ हुन्छ, काटिन्छ भने चाहिँ यो जति हामीले स्विच खोले पनि, अन गरे पनि, अफ गरे पनि यो चाहिँ बल्नेवाला छैन। त्यसकारण हामी ज्योति दिइरहने मान्छेहरू हौँ। इसाईहरू चाहिँ, क्रिस्चियनहरू चाहिँ ज्योति दिने मान्छेहरू हुन्, किनकि हामी चाहिँ ज्योतिका सन्तानहरू हौँ। तर जब हाम्रो कनेक्सन चाहिँ, हाम्रो सोर्स चाहिँ को हुनुहुन्छ त ज्योतिको भन्दा येशू प्रभु आफै हुनुहुन्छ। र जब हाम्रो सोर्ससँग चाहिँ कनेक्सन कट अफ हुन्छ भने हामीले चाहेर जति जेसुकै गरे पनि ज्योति दिन चाहिँ सक्दैनौँ। जसै गरी यो बत्तीमा तपाईँको बत्तीमा जुन आउनुपर्ने बिजुलीको सोर्सबाट बत्ती आउँदैन, लाइन आउँदैन, करेन्ट आउँदैन, अनि आएन भने चाहिँ तारहरूमा बिचमा त्रुटि भयो, तारहरू बिग्रियो भने चाहिँ बत्ती बल्छ त? तपाईँहरू घरमा 20वटा बत्ती झुन्ड्याउनुहोस्, 25वटा बत्ती झुन्ड्याउनुहोस्, तर त्यसले उज्यालो दिन्छ त रातमा? दिँदैन। त्यसै गरी यदि हाम्रो कनेक्सन चाहिँ येशू प्रभुसँग छुट्टिएको छ भने, येशू प्रभुसँग तपाईँको कनेक्सन छैन भने तपाईँ जतिसुकै चाहनुहोस्, मारिहत्ते गर्नुहोस्, उफ्रिनुहोस्, पाफ्रिनुहोस्, तर तपाईँले संसारमा ज्योति दिन सक्नुहुन्न। तपाईँलाई चाहिँ मानिसहरूले अन्धकारै देख्दछन्, तपाईँमा चाहिँ मानिसहरूले अँध्यारो नै देख्दछन्। त्यसकारण हामीले संसारमा ज्योति दिनको लागि चाहिँ हाम्रो सम्बन्ध चाहिँ येशू ख्रीष्टसँग असल हुनु पर्यो, अनि मात्रै हामी उहाँको सन्तान हुन कहलिनेछौँ। अब ज्योतिका सन्तानहरू चाहिँ फेरि को हुन् त? हामीले त यत्रो पढ्यौँ, हामी सन्तान हौँ भन्यौँ, तर कसरी सन्तान भयो त? को हुन् त सन्तानहरू चाहिँ भन्दा, जसले येशू ख्रीष्टलाई विश्वास गर्छ, आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्छ र उहाँको वचनद्वारा जो हिँड्छ अनि उहाँसँग सधैँ अघि पछि भएर दौडिन्छ, त्यो नै ज्योतिका सन्तानहरू हुन्। र जसले परमेश्वरसँग हाम्रो शारीरिक देखावटीहरू फरक हुन सक्छन्, हामीले देखाउने कुराहरू फरक हुन सक्छन्, तर जब हामी हाम्रो सम्बन्ध, आत्मिक सम्बन्ध चाहिँ परमेश्वरसँग राख्छौँ, परमेश्वरसँग हिँड्छौँ, परमेश्वरसँगै बातचित गर्छौँ भने चाहिँ हामी ज्योतिका सन्तान हुनका लागि योग्य हुन्छौँ, हामी ज्योतिका सन्तान हुन कहलिन्छौँ। अनि पहिले चाहिँ हामी येशू ख्रीष्टमा आउनुभन्दा अघि चाहिँ हामी अन्धकारमा हिन्डुल गर्दै थियौँ। हाम्रो जीवन चाहिँ अन्धकारमा थियो, हाम्रो शान्ति आनन्दहरू चाहिँ हराएको थियो। अनि मान्छेहरूले पनि, अन्धा मान्छेले के देख्छ त? देख्दैन, उस्तै देख्छ, समान देख्छ। तर एकचोटि ज्योतिमा हिँडिसकेको मान्छेले चाहिँ अरूलाई ओहो यो त गाह्रो भइरहेको रहेछ उसलाई, यो त गाह्रो अवस्थामा रहेछ भन्ने चाहिँ देख्दछ। त्यो देख्ने मान्छेहरू चाहिँ ज्योतिमा हिँड्न सक्छन्। र जोसँग प्रेम छ, जोसँग क्षमा दिने शक्ति छ र जो सत्यतामा बाँच्दछ, उनै ज्योतिका सन्तानहरू हुन्। अनि उनीहरू नै ज्योतिको सन्तान हुन कहलाइनेछन्। कहिलेकाहीँ हामीलाई लाग्छ, ओहो मैले त येशू ख्रीष्टलाई विश्वास गरेँ, मैले बप्तिस्मा पनि लिएँ, अब त म ज्योतिको सन्तान भएँ नि। होइन, यहाँनिर हामीले अलिकति बुझाइहरू गडबड भइरहेको छ। ज्योतिको सन्तान हुन चाहिँ परमेश्वरले के भन्नुहुन्छ? मसँगै हिँड, मेरो वचनहरू पालना गर अनि म सँगसँगै दौड, अनि मात्रै तिमी मेरो सन्तान हुन कहलिनेछौ। हामी संसारमा चाहिँ ओहो म त यो, मेरो पोस्ट यो, म यो गर्न सक्छु भनेर देखाउँछौँ। तर जब उसले तपाईँलाई हेरिरहेको हुन्छ, तपाईँमा त्यो पाप क्षमा देख्छ कि देख्दैन? तपाईँको व्यवहारमा त्यो क्षमा छ कि छैन? तपाईँको जीवनमा त्यो प्रेम छ कि छैन? तपाईँको जीवनमा त्यो सत्यता छ कि छैन? अनि यी कुराहरूले तपाईँको जीवन बलिरहेको छ कि छैन? अनि तपाईँको जीवनले अरूलाई उज्यालो दिइरहेको छ कि छैन? यो चाहिँ ज्योतिका सन्तान हुनुहरूको मुख्य लक्षणहरू हो। यदि तपाईँसँग पाप क्षमा दिने सरी, तपाईँसँग क्षमा दिने शक्ति छ, तपाईँलाई जतिसुकै अरूले दुःख दिए पनि उसलाई तपाईँ क्षमा दिन सक्नुहुन्छ। किनभने हामी चाहिँ येशू ख्रीष्टले चाहिँ उहाँलाई कुटिरहेको थियो, उहाँलाई पिटिरहेको थियो, उहाँलाई क्रुसमा झुन्डाइराखेको थियो, तर पनि उहाँले के भन्नुभयो? प्रभु पिता, यिनीहरू के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। हेर्नु त, यदि त्यो क्रुसमा तपाईँ झुन्डिँदै हुनुहुन्थ्यो भने तपाईँलाई दुःख दिइराख्ने ती मान्छेहरूलाई, तपाईँलाई भाला रोपिराख्ने ती मान्छेहरूलाई तपाईँले क्षमा दिन सक्नुहुन्थ्यो? तपाईँले त्यो भन्न सक्नुहुन्थ्यो, प्रभु यिनीहरू त केही जानिरहेको छैनन्, क्षमा गर्नुहोस्। हामी त के भन्थ्यौँ मलाई, प्रभु यिनले जसरी मलाई दुःख दिएछ नि त्यसै गरी यिनीहरूको खुट्टाहरू भाँचियोस्, यिनीहरूको हातहरू टुटोस् भनेर भन्थ्यौँ होला नि त। तर ख्रीष्टलाई पछ्याउनेहरू चाहिँ मलाई पछ्याउने हौ भनेर येशू ख्रीष्टले भन्नुभएको छ नि त। जब उहाँले पछ्याउनेहरू हुन्छौँ भने चाहिँ उहाँको जस्तै व्यवहार हाम्रो जीवनमा हुनुपर्छ। अनि उहाँको जस्तै जीवन हाम्रो व्यवहारमा हुनुपर्छ भन्नुको मतलब चाहिँ हामीलाई जतिसुकै दुःख दिने व्यक्ति, कष्ट दिने व्यक्ति, अनि जतिसुकै हामीलाई गाह्रो बनाउने व्यक्ति छ भने पनि हामीले के भन्नु पर्यो?
उहाँलाई चाहिँ क्षमा दिन सक्नु पर्यो। मुखले होइन, तर हाम्रो हृदयबाट नै क्षमा दिन सक्नु पर्यो। अनि यो काम चाहिँ, बाँकी काम चाहिँ कसले गर्छ त? लेखा लिने काम चाहिँ मेरो हो भनेर प्रभुले भन्नुभएको छ। तिमीहरूको होइन, तिमीहरू चाहिँ मैले पठाएका मान्छेहरू हौ, तर यसको हिसाब किताब गर्ने जिम्मा चाहिँ मेरो हो, मेरो हातमा छोडिदेऊ भन्नुभएको छ। त्यसकारण हामीले चाहिँ हामीलाई कष्ट दिनेहरूको निम्ति, दुःख दिनेहरूको निम्ति पनि क्षमा दिनुपर्दछ। उनीहरूलाई त्यसको विरुद्धमा उनीहरूलाई नराम्रो होइन, तर उनीहरू असल हुन् भनेर प्रार्थना गर्नुपर्ने रहेछ। अनि चाहिँ हाम्रो ज्योतिको सन्तान हुने हक हामीले पाउने रहेछौँ। अनि क्षमा अनि सत्यता, मैले गर्ने कामहरूमा सत्यतामा टिक्नुपर्ने रहेछ। मैले के गरिरहेको छु त्यो चाहिँ सत्यतामा हुनुपर्ने रहेछ। कहिलेकाहीँ हामी लटरपटर बनाइदिन्छौँ नि, त्यो चाहिँ प्रभुको दृष्टिमा एकदमै त्यो गन्दगी भन्छ नि, एकदमै फोहोरी कुराहरू हो। अनि हामीले चाहिँ एकअर्कालाई प्रेम गर्न सक्नुपर्ने रहेछ। कतिचोटि मलाई कसैले गाली गरेको छ, मलाई कसैले नराम्रो भनेको छ, मलाई कसैले घृणा गरिरहेको छ भने म त्यसलाई प्रेम गर्न सक्छु होला त? तपाईँ सक्नुहुन्छ होला त? तपाईँलाई कसैले गाली गर्यो, तथानाम भन्यो, तर हाम्रो क्रिस्चियन जीवनशैली चाहिँ कस्तो हुनुपर्छ भन्दा मलाई घृणा गर्ने व्यक्तिलाई पनि मैले प्रेम गर्न सक्नुपर्छ। अनि मात्रै हामी ज्योतिका सन्तान हुन योग्य ठहरिन्छौँ। यदि मलाई कसैले घृणा गरिरहेछ, यदि मलाई कसैले खराब ठानिरहेको छ, तर पनि दुःख दिइरहेछ भने मैले त्यस्तो व्यक्तिलाई प्रेम गर्न सक्नुपर्छ। किनकि येशू ख्रीष्ट आफैले पनि कोर्रा हान्ने व्यक्तिलाई पनि प्रेम गर्नुभएको छ, हेर्नु त, उहाँलाई भाला रोप्ने मान्छेलाई पनि प्रेम गर्नुभएको छ भने हामी चाहिँ को हौँ र? अब ज्योतिमा हिँड्ने व्यक्तिको जीवनशैली चाहिँ कस्तो हुन्छ त, कस्तो हुनुपर्दो रहेछ त भन्दा साँचो बोल्ने ज्योतिमा हिँड्ने व्यक्तिहरूमा चाहिँ ढाँट्ने सुविधा छैन, हामीले झुट बोल्ने सुविधा छैन, हामीले जे बोल्छौँ साँचो बोल्नुपर्ने रहेछ। अनि मात्र मान्छेहरूले हामीलाई विश्वास गर्छन्, ओहो यो त ज्योतिमा हिँड्ने मान्छे हो, यसले त झुट त कहिले बोल्दैन भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुनुपर्दछ। हामीले प्रेम देखाउन सक्नुपर्दछ, बाहिरी ओठद्वारा होइन, बाहिरी मुखद्वारा होइन, तर हृदयद्वारा प्रेम देखाउन सक्नुपर्दछ। उसको पीडामा हामी रुन सक्नुपर्दछ, देखावटी रुवाई होइन, भित्रदेखि मलाई रुन आउनु पर्दछ क्या, ओहो उसलाई पीडा भयो, उसको पीडा चाहिँ मेरो जस्तै पीडा हुनुपर्दछ, ठान्नु पर्दछ। हाम्रो जीवनमा पवित्रता, शुद्धता अनि जीवनशैली चाहिँ शुद्ध हुनुपर्दछ, पवित्रतामा हुनुपर्दछ। अनि अन्धकारका कामहरू के के होलान् त? जो परमेश्वरभन्दा बाहेक, उहाँले भन्नुभएका वचनद्वारा बाहेकका कामहरू छन्, ती सबै अन्धकारका कामहरू हुन्। ती कामहरू चाहिँ हामीले त्याग्नु पर्दछ। ती कामहरूमा लागिरह्यो, ती कामहरूमा बसिराख्यो भने चाहिँ हामी ज्योतिका सन्तान हुन योग्य हुँदैनौँ। हामीले चाहिँ जब हामीसँग कोही मान्छेहरू भेट्छन्, हामीसँग कोही मान्छेहरू हिँड्छन्, अनि हामीसँग कोही मान्छेहरू आशा गर्छन् भने उनीहरूले चाहिँ आशा पाउनु पर्दछ हामीमा, अनि हामीमा त्यो उज्यालो दिनुपर्दछ। हामी चाहिँ कोही व्यक्तिहरूलाई आशा दिन सक्ने व्यक्ति बन्नुपर्दछ, कोही व्यक्तिहरूलाई ज्योतिमा हिँडाउन सक्ने व्यक्तिहरू बन्नुपर्दछ। अनि निराश भएको व्यक्तिलाई, कसैले मलाई दुःखी व्यक्तिहरू, कसैले मलाई हराएको व्यक्तिहरू, कसैले मलाई आशाविहीन व्यक्तिहरूले मलाई भेट्छ भने मेरो जीवन देखेर चाहिँ उसमा आशा पलाउनु पर्दछ, मेरो व्यवहार देखेर चाहिँ उसमा आशा पलाउनु पर्दछ, मेरो व्यवहार र हिँडाइ देखेर चाहिँ उसमा नयाँ जीवन परिवर्तन हुनुपर्दछ। अनि मात्रै हामी ज्योतिमा हिँड्ने व्यक्तिहरू कहलिँदछौँ। कसैले मत्ती 5:14 पढिदिन सक्नुहुन्छ ठुलो स्वरमा? मत्ती 5:14 ठुलो स्वरमा कसैले पढिदिनुहोस् त।
मत्ती 5:14।
हजुर।
तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन।
15 पनि पढ्नुहोस् त।
15 पनि।
हजुर।
मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर समदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ।
आमेन। हामी चाहिँ प्रभु येशू ख्रीष्टले आफैले भन्नुहुन्छ, तिमीहरू संसारका ज्योति हौ, म संसारको ज्योति हुँ।
भन्नुहोस् त सबैले, म संसारको ज्योति हुँ अनि म चाहिँ संसारमा ज्योति दिन बोलाइएको हुँ। परमेश्वरले मलाई संसारमा ज्योति दिन चुन्नु भएको हो अनि संसारको ज्योति बन्ने जिम्मेवारी चाहिँ ममा छ। के आज तपाईँ तयार हुनुहुन्छ त? तपाईँ संसारको ज्योति बन्न तयार हुनुहुन्छ? यो चाहिँ तपाईँ तयार हुनुहुन्छ हुनुहुन्न होइन, तर तपाईँको जिम्मेवारी हो। यदि तपाईँ ज्योतिलाई पछ्याउने, ज्योतिसँग कनेक्सनमा हुनुहुन्छ भने तपाईँ पनि ज्योति बन्ने जिम्मेवारी हो। यो जहाँ यो बत्ती उत्पादन हुन्छ त्यो हाइड्रो पावरमा, त्यहाँ एउटा बत्ती बल्छ अनि त्यही बत्तीको शाखा चाहिँ हाम्रोमा पनि आउँछ। भनेको मतलब त्यो सोर्सबाट चाहिँ हामी त्यो सोर्समा कनेक्ट छौँ भने चाहिँ संसारभरि बत्तीहरू चाहिँ बले जस्तै हामी पनि बल्नु पर्दछ। अनि मान्छेहरूले चाहिँ यो बत्ती बालेर ढाकीले छोप्दैन, यहाँ बत्ती बालेर यहाँ कपडा बाँधिँदैन। के गर्छ त? यो चाहिँ उज्यालो देखिनको लागि हो। हामी चाहिँ संसारमा उज्यालो देखिनु पर्दछ। हामीलाई देखेर चाहिँ मान्छेहरू एकअर्कामा चिनिनु पर्दछ, ताकि परमेश्वरले उहाँले खोज्नु भएको, उहाँले चुन्नु भएको अनि हाम्रो लागि गरिदिनु भएको काम चाहिँ उहाँ हाम्रो जीवनबाट पुरा हुनुपर्दछ। अब हाम्रो जीवनको जिम्मेवारी, हामी यदि ज्योतिमा हिँड्दैछौँ, हामी संसारको ज्योति हौँ भने चाहिँ हाम्रो जिम्मेवारी के हो त? हाम्रो जिम्मेवारी चाहिँ मार्ग देखाउने। ज्योतिको काम के हो भन्दा बाटो देखाउने होइन त? हामी टर्च बालेर के हेर्छौँ, के छ भन्दा हेर्दैनौँ नि, राति हुँदैन, हामी त बाटो हेर्छौँ नि त, होइन? त्यसकारण हाम्रो काम चाहिँ के हो भन्दा सबैलाई बाटो देखाउने काम हो। अनि हाम्रो जीवनबाट, हाम्रो जीवन जियाइबाट येशूको प्रचार गर्ने काम हो। येशूको प्रचार चाहिँ हाम्रो जीवनबाट हुनुपर्दछ, हाम्रो जीवन जियाइबाट हुनुपर्छ। कसैले हो यो त क्रिस्चियन हो है, कस्तो राम्रो जीवन जिएको, हामी पनि क्रिस्चियन बन्नुपर्छ के हो भन्ने मानिसहरूमा त्यो विचार आउनुपर्दछ हाम्रो जीवन जियाइबाट। हाम्रो जीवन जियाइ हामी चाहिँ क्रिस्चियन हौँ, तर हामी जाँड रक्सी खाइरहेछौँ, चुरोट खैनी खाइरहेछौँ, लतमा परिरहेछौँ, हाम्रो बोलीहरूमा पनि कन्ट्रोल छैन, हामीलाई हाम्रो सोचहरूमा कन्ट्रोल छैन, हाम्रो विचारहरूमा कन्ट्रोल छैन, हाम्रो व्यवहारहरूमा कन्ट्रोल छैन भने चाहिँ मान्छेहरूले हामीलाई कसरी विचार, ए क्रिस्चियनहरू पनि त्यस्तै हुँदो रहेछन्, हामी पनि त्यस्तै नै छौँ, के फरक छ र विश्वास गर्ने त ख्रिस्टलाई, होइन? हामी चाहिँ संसारभन्दा अलग छौँ। त्यसकारण हाम्रो जीवन परिवर्तन जीवन हुनुपर्दछ। हाम्रो जीवन चाहिँ उज्यालोतर्फको जीवन हुनुपर्दछ। संसारमा हामी उदाहरण बन्नुपर्दछ। कसैले भनोस् न, ओहो यो निराज चाहिँ यस्तो छ है, यो त राम्रो मान्छे हो है, यसलाई पछ्याउँदा चाहिँ केही फरक पर्दैन भन्ने उदाहरण बन्नुपर्दछ। अनि यसले चाहिँ भनेको ठिक छ, यो चाहिँ झुटो पनि बोल्दैन भन्ने उदाहरण बन्नुपर्दछ। म चाहिँ गलत कुराको, यो त फटा हो नि, यो त खत्तम हो नि, यो मान्छे, यो त यसलाई पछ्याउनु भनेको त दुष्टमै जानु हो नि भनेर कसैले उदाहरण बनायो भने हेर्नु त, त्यो त खराब उदाहरण भयो नि। मलाई अरूले विश्वास गर्छ त? गर्दैन। तर ओहो यो निराज चाहिँ यस्तो राम्रो मान्छे हो, यो त सबै कुराहरू एकदम डिभोटेड छ, असल छ भनेर मलाई उदाहरण बनाइदियो भने त, यो त क्रिस्चियन हो भनेर मलाई उदाहरण बनायो भने त कसको नाम कहलिन्छ भन्दा चाहिँ ख्रिस्टको नाम तपाईँको जीवनबाट कहलिनु पर्दछ। अनि तपाईँको जीवन चाहिँ गवाही दिने जीवन हुनुपर्दछ। गवाही, म कस्तो खाले गवाही? गवाही भने चाहिँ असल गवाही। गवाही दुई किसिमका हुन्छन्, एउटा खराब गवाही, एउटा असल गवाही। खराब गवाही भनेको चाहिँ मेरो जीवन चाहिँ हिजो पनि यस्तै थियो, लतमै थियो, आज पनि लतमै छ, भोलि पनि लतमै हुँदैछ यो। अनि असल गवाही भनेको चाहिँ म खराब थिएँ, म पापी थिएँ, म दुष्ट थिएँ, तर आज ख्रिस्टको ज्योतिमा चाहिँ परिवर्तन भएको छु, ख्रिस्टको ज्योतिमा चाहिँ नयाँ जीवन पाएको छु भन्ने हाम्रो जीवनमा चाहिँ गवाही हुनुपर्दछ। तपाईँहरूसित म अब धेरै भए 2 मिनट बस्छु। अनि आज अब तपाईँ आफैले आफैले परीक्षण गर्नुहोस्। मसित केही प्रश्नहरू छन्, तपाईँले घरमा गएर मनमा जहाँ जानुहुन्छ तपाईँले यी प्रश्नहरूलाई मनमा राख्नुहोस् र उत्तर खोज्नुहोस्। तपाईँ आज मलाई भन्नु पर्दैन यसको उत्तर, तर तपाईँले स्वयं ख्रिस्टलाई चाहिँ यो उत्तर दिनुपर्ने हुन्छ। अनि तपाईँले आफैलाई मनन गर्नुहोस्, आफैलाई जाँच्नुहोस् यो प्रश्नद्वारा, म तपाईँ अन्धकारमा छौँ छु कि उज्यालोमा? आज चाहिँ मैले माथि जुन जुन व्याख्या गरेँ यी चाहिँ उज्यालोमा बस्नेहरूको, ज्योतिमा बस्नेहरूको गुण हुन् र यो गुणलाई तपाईँले दाँच्नुहोस्।
र यो प्रश्नको उत्तर आफै खोज्नुहोस्, म आज अन्धकारमा छु कि उज्यालोमा? तपाईँ आज अन्धकारमा हुनुहुन्छ कि उज्यालोमा हुनुहुन्छ? तपाईँले आफैलाई जाँच्नुहोस्, आफैलाई मनन गर्नुहोस्, आफैलाई खोज्नुहोस् आफूभित्र। मेरो जीवन अर्काको लागि उज्यालो बनेको छ कि छैन? तपाईँको कारणले कोही मान्छे खुसी छ कि छैन? तपाईँको कारणले कोही मान्छे तपाईँलाई पछ्याउन चाहन्छ कि चाहँदैन? तपाईँको कारणले तपाईँलाई उदाहरण कसैले मान्छ कि मान्दैन? तपाईँले आफैलाई जाँच्नुहोस्, आफैलाई हेर्नुहोस्, आफैलाई निहाल्नुहोस्। अनि के म अथवा तपाईँ ज्योतिको सन्तान जस्तो बाँचिरहेको छौँ? के हामीसित मैले माथि उल्लेखित गरेका गुणहरू छन्? के हाम्रो गवाईहरू असल गवाई छ कि खराब गवाई छ? मलाई संसारका मान्छेहरूले हेर्ने दृष्टिकोण कस्तो छ? अनि मेरो गवाईमा के भइरहेको छ? तपाईँ आफैले आफैलाई जाँच्नुहोस् र प्रभुको छेउमा आउनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको ज्योतिमा कनेक्ट गर्नुहोस्, मलाई तपाईँको ज्योतिमा हिँड्ने व्यक्ति बनाउनुहोस्। कारण तपाईँले भन्नुभएको छ, तपाईँ आफैले भन्नुहोस्, तिमीहरू सबै संसारका ज्योतिहरू हौ। यो ज्योतिमा हुनको लागि मलाई सामेल गराउनको लागि तपाईँले काम गर्नुहोस् भनेर। आउनुहोस् हामी प्रार्थना गरौँ र हाम्रो अरू सेसनमा जानेछौँ। हालेलुया। स्वर्गीय सिंहासनमा विराजमान रहनुहुने परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समयमा जुन वचन तपाईँले दिनुभयो परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद भएको होस् प्रभु। आजको दिनदेखि प्रभु अझ तपाईँमा कनेक्ट हुने, तपाईँको ज्योतिको प्रचार गर्ने अनि तपाईँको ज्योति बन्ने योग्यको व्यक्ति हामीलाई बनाउनुहोस्। तपाईँको सहायता, तपाईँको त्यो कनेक्सन हाम्रो जीवनमा राखिदिनु भएको होस् परमेश्वर पिता। हामी हरेकलाई तपाईँको गवाही बन्ने, तपाईँको साँचो मनमा, हृदयमा अनि तपाईँको त्यो वचनमा हिँड्ने व्यक्तिहरू, तपाईँको।